बालेन्द्रले I love you I love भन्ने कुरा सत्य रहेछ है। हर्क साम्पाङलाई कमिसनको त कुरालाई त कमिसनको क पनि कुरा गर्नु दिँदैन अब होइन, क भनेपछि कमिला भन्नुपर्ने स्थिति आउँछ होइन। संसद मौरीको घार रूपी संसदभित्रको रानो भन्ने मौरीको रानो चाहिँ हाम्रो हर्क साम्पाङ हुन्। हर्क साम्पाङको 7 सिट भए पनि उसलाई रेस्पेक्ट गरेर, राष्ट्रवादी शक्तिलाई रेस्पेक्ट गरेर उनले उनको उपसभामुख बनाइदिएपछि अब के हुन्छ भने त्यो समितिले अथवा त्यो तपाईँले त्यो टोलीले जुन त्यो संवैधानिक परिषद हुन्छ नि त, त्यो परिषदले गर्ने राजनीतिक नियुक्तिहरूमा अब के हुन्छ नि, राष्ट्रघाती मान्छेहरू आउँदैन नि। त्यसो भए राजनेताको भूमिका हर्क साम्पाङले निर्वाह गरे। हर्क साम्पाङ संसदबाट 3-4 दिन बिदा लिएर दार्चुला गए नि झोलुङ्गे पुल बनाउन, तुइनो हटाएर उनी उहाँ गएपछि मान्छेको ध्यानै उतातिर गयो क्या। संसदभित्र त के भइरहेछ मान्छेलाई मतलबै थिएन, मलाई पनि मतलब भएको थिएन कि।
डाक्टर साहब, उपसभामुखको निर्वाचनका लागि अहिले चर्चा छ, जसमा श्रम संस्कृतिको उम्मेद्वार रुबी कुमारीलाई राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको ठुलो दलले समर्थन गर्ने फाइनल कुरा अहिले आएको छ। जहाँसम्म लाग्छ उनी अब उपसभामुख हुन्छन् श्रम संस्कृति पार्टीबाटै। यो अवस्थामा रास्वपाले माटो जोगाउने हिसाबमा आएको हर्क साम्पाङको पार्टीलाई साँच्चै नै माया गर्दैछ अथवा यो के हो?
अब मैले तपाईँलाई के भनेको थिएँ ठ्याक्कै हेर्नुहोस्, अब मैले भनेको तपाईँसँग योभन्दा अगाडि यसमा भनेको थिएँ, सभामुख बाहुन भइसकेकोले उपसभामुखमा कि त मूल निवासी कि त मधेसी दिनुपर्छ भनेको थिएँ, हो कि त मूल निवासी भनेको थिएँ। ठ्याक्कै अहिले के आयो तपाईँलाई हेर्दाखेरि उपसभामुखमा अब अहिले हाल्ने कोही बाहुनले हालेको छैन त निवेदन, जसले हालेको छ राष्ट्रपाले हाले के राष्ट्रिय प्रजातन्त्र पार्टीले हाले पनि तामाङको सरस्वती तामाङको कुरा आइरहेछ अनि सर्वसंस्कृति पार्टीले हाले पनि रुबी कुमारी ठाकुरको कुरा 2 बजीसम्म नोमिनेसन भनेको थियो होइन।
हो
अब नोमिनेसन कतिजनाको पऱ्यो त भन्ने कुरा आउँछ त्यहाँनिर, एकजनाको मात्रै परेको हो भने निर्विरोध भइहाल्यो, नत्र एकजना अर्को चाहिँ फेरि होइन अब उसले समर्थन उता गर्ने भयो भने, किन त्यो तपाईँलाई पहिले के भइरहेको थियो भने नि बालेन्द्र शाह र रवि लामिछाने बिचमै रस्साकसी भइरहेको थियो। बालेन्द्र शाह मधेस मूलकी एउटा रविना ठाकुरलाई उपसभामुख बनाउन चाहन्थे होइन, तर रविले चाहिँ राप्रपासँग मिलेर राप्रपा कसैलाई बनाउन थाल्थ्यो भनेर त्यो खुसबु ओलीको नाउँ आयो धेरै।
हो
तर मैले खुसबु ओलीलाई हुँदैन भने मैले नै भने खबरदार, त्यहाँ जनजाति अथवा के अरे आदिवासी अथवा मधेसी राख, जुन पार्टीको भनेको नि तपाईँलाई मैले देखेँ जुन पार्टीको भए पनि यो राख भनेको थिएँ नि त।
जुन पार्टीको भए पनि, हो भए पनि
अनि मैले तपाईँको सरस्वतीको नाम आयो, ल ठिकै त्यो पनि ठिकै छ अथवा, तर रुबिना ठाकुर एउटा मधेसीको मैले दलितको परिभाषा गर्दाखेरि किन दलित हेर्नु, दलित भनेको के हुन्छ नि दलिएको पिसिएको हेपिएको होइन, सबै तिरस्कृत भएको भन्ने त्यो परिभाषा आउँछ नि त। एउटा छुवाछुतको भावना राखेको, ठाकुरलाई छुवाछुतको भावना चाहिँ राख्दैनन् मान्छेले त्यहाँ तराईमा, तर दलिएको पिसिएको हेपिएको त्यो हो नि त समाज त, त्यो परिवार त त्यो ऊ त्यो उसले यस्तो राम्रो कुरा उठाइन् हिजो हेर्नु संसदभित्र नहेरिकन त्यहाँ दहेज प्रथाको विरुद्धमा कुरा उठाइन्, हेर्नुहोस् है, त्यहाँनिर कृषिको बारेमा कुरा उठाइन्, त्यहाँनिर रोजगारीको कुरा, यति एउटा मुख्य कुरा त त्यहाँ समस्या छ अहिले। हेर्नुहोस् दहेजको के छ त, छोरी जन्मिने बित्तिकै मधेसमा बाउलाई के हुन्छ भने अभिभावकलाई अब छोरीलाई कति करोड कति लाख दहेज दिएर राम्रो ठाउँमा दिने भनेर त्यहाँ जन्मिनेदेखि उसले चाहिँ आफ्नो के हुन्छ भने सबै आम्दानी खर्च छोरीको विवाहको लागि राखिरहेको हुन्छ क्या दहेज दिनलाई। अब त्यसो भएपछि चाहिँ आफ्नो घर घडेरी बेचेर भए पनि छोरीको बिहा गर्नुपर्ने स्थिति हुन्छ त्यहाँनिर। भन्नु न अब सम्धि सम्धि भएका हुन्छ, तर सम्धि चाहिँ बिल्ड सडक छापै हुनु परे पनि तर चुसेर लिने चलन छ क्या त्यो दहेज प्रथामा आजकल। तर युवा जेनेरेसन युवाहरूले के गरेको छ भनेदेखि सामूहिक विवाह पद्धति गरेर त्यो रोकेका छन् कतिपय ठाउँमा। कतिपय युवाहरूले म दहेज लिन्न पनि भनिरहेको अवस्थाहरू पनि छ, मैले त्यस्तो पनि भेटेको छु मान्छेहरू। तर के छ भने समग्रमा हेर्दाखेरि अहिले पनि तर ग्रासरुटमा त्यहाँ हेर्दाखेरि धनीमनी मान्छेमा पनि दहेज भन्ने कुरा फेसन भएको छ। त्यसलाई रोक्न भनेर उनले जुन कुरा उठाइन् त्यो त एकदम जायज कुरा हो नि त। त्यस्तो मान्छे अब ती तुलना गरे हिजो अस्ति एकजना के एकजनाले पढेर पढ्दा पनि नभन्ने आशिका केजीले पढ्दा पनि अल्मलिरहनु भएको थियो, उसले नहेरिकन मजाले बोल्दिन्। त्यसो भइसकेपछि के भने
उनी सबैभन्दा देशकै कान्छी सांसद पनि 25 वर्षकी
हो, त्यसो भएपछि एउटा युनिक कुरा हुन्छ, त्यही भएर राख्नुपर्छ भन्दाखेरि मैले चाहिँ पहिलेदेखि नै राख्नुपर्छ यो, किनभनेदेखि एक त राजनेताको भूमिका हर्क साम्पाङले निर्वाह गरे, उसले 4 वर्ण 36 जातको फुलबारी भनेर मिलाएर जुन किसिमले चारवटा मात्रै सिट पाउँदा पनि जुन किसिम मिलाएर एउटा सुर्खेतबाट दलितलाई, एउटा धनुषाबाट त्यो नाई भन्छ क्या त्यसलाई, त्यो केस काट्ने जाति समुदायको म एक नम्बरमा नाउँ राखिदिएको रहेछ।
धनुषाकी।
हेर्नु त्यो सुरुदेखि नै एक नम्बर नाउँ राखेको त पर्थेन नि त, सुरुमै नाउँ हाल्दा पनि एक नम्बर नाउँ राखेर गएर, किनभने यो जेनजी समुदायको पनि होस्, जेनजी गुरुको पनि होस् र मधेसी समुदायभित्रको पनि त्यो मधेसीभित्रको पनि अल्पसङ्ख्यक हो क्या त्यो चाहिँ। त्यस्तो भएपछि यो सबै विशेषताहरूले हेर्दाखेरि त्यस्तो मानिस भयो भने नेपालमा समानुपातिक प्रणालीलाई पूर्ण रूपमा लागू गर्नुपर्छ, समावेशी सिद्धान्तलाई पूर्ण रूपमा लागू गर्नुपर्छ भन्ने जुन हामीले आवाज उठाइरहेको छौँ नि, त्यसको लागि चाहिँ त्यहाँ बाहुनभन्दा त्यहाँ मूलनिवासी अथवा जनजाति हुनुपर्छ भनेको थियो, अथवा त्यो मधेसी हुनुपर्छ भनेको थियो। त्यसैले मधेसीलाई दिन आँटेछ भने तपाईँले पत्रिकाको न्युज भन्नु हो।
हो,
अब त्यसो भएपछि हामीलाई के लाग्यो भने अब हेर्दै जाउँ, हामी तपाईँ इन्टरभ्यूमा आउँछ। म त के हुन्छ भने मैले जहिले पनि तपाईँलाई हेर्नुभयो भने उहाँले हर्क साम्पाङ साँच्चीकै एउटा राजनेता हो नि। साँच्चै तपाईँलाई एउटा कुरा विचार गर्नुहोस्, मैले के भने हिजो थाहा छ, हर्क साम्पाङ संसदबाट 3-4 दिन बिदा लिएर दार्चुला गयो नि झोलुङ्गे पुल बनाउन तुइनो हटाएर, उनी उहाँ गएपछि मान्छेको ध्यानै उतातिर गयो क्या। संसदभित्र त के भइरहेछ मान्छेलाई मतलबै थिएन, मलाई पनि मतलब भएको थिएन कि किन किन के त्यो हर्क साम्पाङले कसरी त्यहाँ प्रस्तुत हुँदैछन्, के भन्दैछन् भने त्यतातिर ध्यान गयो मेरो। हेर्नुहोस्, अनि मलाई के लाग्यो भने संसद मौरीको घार रूपी संसदको रानो चाहिँ हर्क साम्पाङ हुन् र ऊ त्यो रानो चाहिँ निक्लेर उता गइसकेपछि त्यो मौरी रूपी घारको संसदको चाहिँ कुनै भ्यालु नै छैन कि जस्तो भएर अवस्था देखिएको थियो भन्ने मलाई त्यो फिल भयो। अब उनी उहाँबाट हिँडे भनेपछि अब भोलि यहाँनिर भोटिङको बेलासम्म हेर्नुहोस् त, आखिर उनले खुसामत गरेका छन्, उनले के भने स्ट्याटस उनको हेर्नु न, छलफल चाहिँ गर, बार्गेनिङ चाहिँ नगर है भनेको थियो उनले साथीहरूलाई। उता उता आउँदै थिए, हामी उपसभामुखमा उठाउने हो, तर त्यो उपसभामुखलाई छलफल चाहिँ गर्नु, बार्गेनिङ चाहिँ सौदाबाजी चाहिँ नगरौँ है, यसो गऱ्यो भने तैँले यसो गरिदिनुपर्छ नि म तँलाई दिन्छु भनेको चाहिँ नगर, न्युट्रल ढङ्गले दियो भने लिने, नत्रमा दिँदैन भनेदेखि पनि हेरौँ के गर्दो रहेछन्। I love you I love you धेरै भन्थे बालेन्द्रले, त्यो सत्य हो कि प्रमाणित गर्न। अब त के भने यदि त्यो हो भने भन्नु न, यदि रुबिना ठाकुरलाई नै रासोपाले सपोर्ट गरेको हो भने अब यसो भइसकेपछि के भने बालेन्द्रले I love you I love you भनेको कुरा सत्य रहेछ है हर्क साम्पाङलाई।
एकदमै हो। अब यो काङ्ग्रेसले पनि समर्थन गर्ने कुरा आइसक्यो रुबीलाई।
त्यही त, अब सबैले त्यसो भएपछि अब सबैले सपोर्ट गर्ने भएपछि त अब अर्कोको हालत त के हुने हो त भन्दाखेरि एउटा मधेसप्रति त सबैको श्रद्धा जाग्यो। अब मधेस एउटा मधेसी मानिसलाई त राख्नै पर्ने थियो क्या त्यो। म त अब यसो हेर्छु नि त, मान्छे यहाँ त के छ भने खस आर्यको जुन संस्कारले मान्छेहरूलाई उ गर्छ नि, कति मान्छे त्यसमा रिसाउँछन् फेरि, यो मधेसीको पक्षमा लाग्यो भन्छन् क्या मलाई धेरै मान्छेहरूले। तर मैले के भन्छु भने सबैलाई नेपाल मेरो हो भन्ने बनाउनु पर्यो क्या, सबै जात समुदायलाई नेपाल मेरो हो बनाउनको लागि रुबिना नै त्यहाँ उपयुक्त पात्र हो भनेर त मैले अहिले भने उहिले भने
यो त रासोपा अथवा रवि लामिछानेले पनि एउटा यो के भन्ने यसलाई कस्तो किसिमको यो घोषणाले त एउटा हजुरले भने जस्तै एउटा परिवर्तन अथवा साँच्चैको नेपाल बनाउनको लागि
हो। उनीहरू साँच्चीकै नेपाल मधेसीको जुन मत पाएको थियो उनीहरूले, त्यो मधेसको मतको उनीहरूले सम्मान गरे।
हो।
यो पनि फेरि एउटा कुरा त्यो, अर्को कुरा राष्ट्रवादी शक्तिको रूपमा रहेको जुन मैले भने नि संसदको मौरी रूपी मौरीको घार रूपी संसदभित्रको रानो भन्ने मौरीको रानो चाहिँ हाम्रो हर्क साम्पाङ हुन्। हर्क साम्पाङको 7 सिट भए पनि उसलाई रेस्पेक्ट गरेर, राष्ट्रवादी शक्तिलाई रेस्पेक्ट गरेर उनले उनको उपसभामुख बनाइदिएपछि अब के हुन्छ भने त्यो समितिले अथवा त्यो तपाईँले त्यो टोलीले जुन त्यो संवैधानिक परिषद हुन्छ नि त, त्यो परिषदले गर्ने राजनीतिक नियुक्तिहरूमा अब के हुन्छ नि राष्ट्रघाती मान्छेहरू आउँदैन नि, त्यसो भए त राष्ट्रवादीहरू मान्छे आउने सम्भावनाहरू त्यहाँ प्रबल बढेर गयो। यसले गर्दा जुन अवसर रुबिना ठाकुरले पाएका थिइन् त्यो अवसर दिने काम रासोपाले गर्यो भनेदेखि र त्यो उपयुक्त पात्र भनेर हर्क साम्पाङले उसलाई उम्मेदवार बनाए र रासोपाले अथवा काङ्ग्रेसले सपोर्ट गर्यो भने जसले जसले सपोर्ट गर्छ उसलाई, जसले जसले उम्मेदवार ती सबैले मधेसलाई जेनजीलाई पनि सपोर्ट गरेको क्या। फेरि जेनजीको त त्यहाँ को थियो भने जेनजीको एउटा उपसभामुख जेनजीकै बनाए है भन्ने त पनि भयो।
जेनजी
जेनजी आन्दोलनले स्थापित गरेको अहिलेको अवस्था हो।
भन्छ रासोपाले एउटा यो वास्तविक मास्टर माइन्ड घोषणा गर्दैछ अहिले, होइन?
हो गऱ्यो होइन, बिचमा अल्मलिएको थियो रुबी के अरे त्यो अर्को खुसबु ओलीलाई पनि भन्थे, हामीले तपाईँसँग अस्ति नै मैले प्रतिवाद गरिदिएको थिएँ, खबरदार मधेसी अथवा मूल निवासी भनिदिएको थिएँ, त्यहाँबाट चेन्ज भएर सरस्वती तामाङमा आएको थियो। त त्यसमा पनि फेरि बालनजीले अलिकति ड्यासिङ दिएपछि थर्र भएर ल भने यतातिर गएको स्थितिहरू छ।
अब रासोपाले जुन हिसाबमा यो राइट टु रिकलमा आज मन्त्री हटाउने दीपक कुमार सारा भन्दैछ नि, यो पनि वास्तवमा 14 दिनमै भनेको बाचा पुरा गर्दैछ। जस्तै योभन्दा अगाडिको इतिहासका सरकारहरूले गर्ने कुरा त अनेक हुन्थे यहाँ।
होइन के यसो हो, तपाईँले जुन जुन इच्छा आकाङ्क्षा राखेर जनताले भोट दिएर बालेन्द्रलाई प्रधानमन्त्री भएको छ। बालेन्द्रलाई त फसाउने गरी त्यसले काम गर्नु भएन नि त अरू मन्त्रीहरू त। बालेन्द्रप्रति बदनाम हुन्छ, ऊ त मियो मान्छे ऊ हो नि त्यहाँको त मियो त ऊ अहिले अभिभावक। त्यसले उसले त्यो मान्छेले गरेको गडबडहरू हामीले के छ, बालेन्द्रले चयन गरेको मन्त्रीहरूले भ्रष्टाचार गर्दैन भने हामीलाई विश्वास छ नि।
हो।
मैले के भन्दैछु थाहा छ, पहिले पहिले म बाटोमा हिँड्थेँ नि, यसो हेरेँ कहीँ भत्काएको के देखेँ भने पनि यसमा पनि भ्रष्टाचारै होला जस्तो लाग्थ्यो क्या। कुनै पुल बनाइरहेको छ भनेदेखि त्यो रिङ रोडतिर यसमा कति कमिसन होला भन्ने जस्तो लाग्थ्यो क्या, कमिसन कति खायो होला नि त। अब अहिले चाहिँ मलाई के लाग्छ भने नि त्यो कमिसन छैन होला, यहाँ कहाँ खान दिन्छन् कमिसन। अब बालेन्द्रजीले अथवा हर्क साम्पाङले कमिसनको त कुरालाई त कमिसनको क पनि कुरा गर्नु दिँदैन अब, होइन? क भनेपछि कमिला भन्नुपर्ने स्थिति आउँछ होइन। अब त्यो यहाँ त क भनेको कमरेड पनि भन्न छोड्छ अब मान्छेले, अब क भनेको कमिसन पनि भन्न छोड्छन्, दुइटै कुरा छोड्छन् जस्तो लाग्छ क्या मलाई। त्यसो भए तपाईँले हेर्नुभयो भने अहिलेको स्थितिमा जुन किसिमले व्यवहार गरे त्यसरी उनी मन्त्रीले गल्ती गरेको हो भने, त्यसरी नियतवश गरेको हो भने उनलाई एकपल्ट सफाइ लिएर हटाइदियो भने, सफाइ त दिन मौका त दिनुपर्छ त्योमा पनि होइन। अनि उनले हटाएर अर्को मान्छे डिपुट गरे हुन्छ होइन। अब त्यो चाहिँ कसलाई गर्छन् के गर्छन् त्यो त उहाँको कुरा हो नि त। अब अहिले उहाँले नहटाउने बित्तिकै जुन हामी के भन्ने मान्छेले के भन्छ थाले, जुन जोगी आए पनि कानै चिरेको भन्थ्यो देखिस् भन्नुभएको थियो, तर तुरुन्तै हटाइदिनु भयो भने के ए होइन रहेछ। उहाँ चाहिँ थाहा नपाए मात्र थाहा पाइसकेपछि उहाँले के गर्नुभयो, बालेन्द्रजीले एक्सन लिनुभयो, गुड बालेन्द्रजी भनेर सबैले भन्छ नि त।
त्यस्तै सुन काण्डको प्रकरण हामीले अघि पनि बहस गऱ्यौँ, यो धेरै चर्चामा आएको कुरा। अहिले भर्खर एउटा खबर अनुसार पूर्व सभामुख महराका बाबु छोरा र सहसचिव पोखरेल भनेको अरुण पोखरेल विरुद्ध प्रतिवादी भनेर भ्रष्टाचार मुद्दा दायर भएको छ भनेर लोकान्तर आएको देख्यो डाक्टर साहब।
हो यस तपाईँसँग भने मैले चारवटा मुद्दा अब बढ्छ भन्ने थिएँ नि त, भुटानी शरणार्थीको, सुनको होइन, अब सम्पत्ति अर्को एउटा पनि के भनेको थिएँ मैले, त्यो गिरिबन्धुको भनेको थिएँ नि त होइन।
यो लाइन अगाडि बढ्यो अब फेरि।
यो चार पाँचवटा मुद्दाहरू चाहिँ अगाडि बढ्ने प्लान थियो भनेको थिएँ। यो मैले एक हप्ता अगाडि सुनेको थिएँ होइन, त्यसको लागि गर्दैछन्, त्यसको रिजल्ट भटाभट आइरहेको छ। तपाईँहरूसँग मैले पहिले पनि भनिसकेको, त्यो आउँछ किन गरेका छन्, गर्ने कुरामा जानैपर्छ।
फेरि महरालाई थुन्नु अब।
अनि त्यही भएर अस्ति के हारी जवान जिम्मा लगाएको हो नि त मान्छेलाई, अहिले जसरी उसलाई जिम्मा लगाएको छ नि केपीहरूलाई, त्यसरी जिम्मा लगाएको उसलाई पनि।
जुनसुकै बेला उपस्थित हुने।
जुन चाहिँ बेला मै अब तपाईँले हेर्नु, पञ्चायत कालमा म दुई पटक थुनामा परेँ। एकपटक पञ्चायतको विरुद्धमा जुलुस लाउँदा लाउँदै म बिए सेकेन्ड इयर पढ्थेँ 45 सालमा हो, ठाकुरराम क्याम्पस वीरगन्जबाट जुलुस लिएर निक्लेको थियौँ हामीहरू होइन, नेवी सङ्घको साथीहरूसँगै। अनि त्यो ठ्याक्कै आदर्श नगर चोक हुन्छ नि, त्यहाँ झ्याप्प पुलिसले पक्रेर म चाहिँ नारा, मेरो हातमा नारा थियो क्या, म चाहिँ नारा लगाइरहेको थिएँ, अरूले चाहिँ भन्थ्यो क्या, म चाहिँ बोल्थेँ अनि सुरुमा अरूले त्यो चाहिँ मेरो हातमा थियो, ट्याक्क यो हातमा पक्रेर ठ्याक्क पुलिस आएर यसो गरेर यहाँ पक्रेर ट्याक्क होकर ठ्याक्कलाई त निलो गाडी हुन्छ पुलिसको, त्यसमा हाल्यो होइन। तर 14 दिनसम्म राख्यो, एक 24 घन्टा त खानै दिएन, हामीले भित्रै जुलुस लाउनु थालेपछि अनि बल्ल त्यो अञ्चलाधीशको आदेशमा खाना चाहिँ ल्याइदिनु थाल्यो, चौकी कुनै होटलबाट ल्याइदिन्थ्यो, हामी पैसा तिरेर खाँदैन भन्थ्यौँ क्या हामी चाहिँ, तिमीहरूले खुवाउनुपर्छ भन्थ्यौँ, त्यो रमाइलो थियो त्यतिखेर होइन। अनि त्यतिखेर 14 दिन राखिसकेपछि के गर्दा त त्यही बोलाएको बेला उपस्थित गर्ने गरी छोडिदियो। त्यस पछाडि 46 सालको आन्दोलनमा घरबाटै पुलिसले पक्रेर लिएर गयो मलाई, लाहान मेरो घर थियो, हाम्रो घरमा पार्टी कार्यालय थियो क्या काङ्ग्रेसको लाहानमा, त्यतिखेर नेपाली काङ्ग्रेस जिल्ला पार्टी कार्यालय हाम्रो घरमै थियो। अनि त्यो घर म कसैको बिहामा गएको थिएँ, फर्केर आएर घर पसेको पनि घरमा चाहिँ चिया खाँदै थिएँ, भित्र पसेको 5 मिनट पछाडि म आएँ भने सुराकीले खबर गऱ्यो होला, सर पुलिसको गाडी आयो अनि एउटा सिभिल पुलिस भित्र पसेर तपाईँलाई सिडिओ साहबले बोलाएको छ भने, अनि मैले पख्नुहोस् भनेर ज्याकेट स्याकेट लुगा सुगा बोक्नु पर्ने लगाउने, फेरि त्यहाँ त अब ल राखिहाल थाहा छ किन मेरो पुरानो रेकर्डहरू ल्यायो होला क्याम्पसबाट भन्ने भयो होइन, आन्दोलन गरेको। अनि त्यस पछाडि आफ्नो लुगा रातभरि सुत्ने लुगाहरू जति बोक्नु थियो बोकेँ, गाडी चढेर राखिदियो, त्यहाँ के सिडीले भेट्छ त, नाटक मात्रै गरेको बुझिहाल्यो, झगडा गरेको हुँदै लगिहाल्थ्यो पक्रेर गएँ। केही दिन पछाडि फेरि मलाई छोड्यो, बोलाएको बेला उपस्थित हुने गरी भनेर। जुन दिन छोड्यो बिहान छोडेको थियो, साँझमा त्यहाँ हाम्रो केही साथीहरू थुनामा अझै थिए, उनीहरूलाई खाना पुऱ्याउनु जानु पनि कोही जाँदैन डरले, हामीले पनि थुन्ला भनेर। मलाई त भर्खर थुने के छोड्छ के गर्छ र भनेर म त गएको, हेर्नुहोस् म भात पुऱ्याउन गएको फेरि मलाई थुनिदियो। हेर्नुहोस् है, थुनिदिएपछि फेरि अनि आज 26 गते हो नि चैत, आजैको दिन म छुटेको हेर्नु, अस्ति 26 गते कहिले है, चैत 26 गते, चैत 26 गतेकै दिन म 47 के 46 सालको चैत 26 गते नै पर सबै देशभरिबाट छोडेँ नि बन्दीहरूलाई, त्यतिखेर मलाई छोडेर म घर गएँ। अब भोलिपल्ट त बहुदलीय व्यवस्थाको पक्षमा जुलुसै लाउनु थाल्यो मान्छेले, बहुदल आइहाल्यो त्यसपछि होइन। अब त्यसो भए त्यो भइसकेपछि मैले के देख्छु भने, अनि मलाई पनि त्यतिखेर पनि बोलाएर उपस्थित गर्ने भन्ने कागज गरेको थिएँ, बहुदल आइसकेपछि पनि पक्राउ परेको थिएँ दुईपटक म, त्यसमा पनि फेरि मलाई बोलाएको बेला उपस्थित गर्ने गरी भनेर छोडेको थियो। त्यो पत्रकार भएर न्युज लेखेको कारणले झगडा भएर भएको थियो है। अब यो सबै कुरा हेर्दा त्यस्तै हो, यो पनि उनीहरू छोडेको भने तपाईँलाई भन्नुहुन्छ नि त।
होइन, सुन प्रकरणमा त प्रायः माओवादीका अथवा एमाले सबैको परिरहेको छ नि।
सबै सुन भनेको सुनको इतिहास त एउटा थेसिस भन्छ, पिएचडी गरे पनि सुनमा म त पत्र के अरे क्याम्पसमा पढाउँछु भने नेपालमा सुन तस्करीको बारेमा पिएचडी गरेँ भने प्रमाण, किन सुन तस्करीमा गृहमन्त्री चेन्ज हुँदाखेरि सुन तस्कर गर्ने मान्छेहरू पनि चेन्ज हुन्थ्यो अरे क्या यहाँनिर। खुमबहादुर खड्काको पालोदेखि हुन्थ्यो। वामदेवलाई तपाईँलाई भेटेर कहिले काहीँ सुनको बारेमा सोध्नुहोस् न कहानी, रेडियो रेकर्ड नगरिकन, अनि उसले सबै कहानी सुनाइदिन्छ। सबभन्दा बढी कोही सुन नेपालको सुन तस्करी बारेमा कोही विज्ञ हो भने त्यो वामदेव गौतम हो। ल यति भन्दैछु म, कोही विज्ञ छ भने त्यो वामदेव गौतम हो, सोधिदिनुहोस् उसलाई। नत्र मसँग उसले म होइन कहिले विजय मिश्रा, म तपाईँलाई यो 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 पत्रिका बोकेर जान्छु कि उनको बारेमा निक्लेको न्युजहरू, यहाँ तिमीले खोइ खण्डन गर्यो, यहाँ तिमीले खोइ खण्डन गर्यो, यहाँ खोइ खण्डन गर्यो भनेर, अनि तिमी त हो त भने पत्रिकाले प्रुफ गरिदियो त भने प्रुफै गरिदिन्छु म।
त्यसो डाक्टर साहब अन्तिममा बालेन रवि साँच्चै मनदेखि मिलेका छन् अथवा बिचमा छुट्टिनु भन्ने मान्छे आशंका छ नि, के हुनसक्छ?
होइन, बालेन र रवि मिल्नै पर्छ होइन, समयले मिलाउँछ जनता।
5 वर्ष बालेन्द्र प्रधानमन्त्री हुने भए यो अवस्थामा।
अनि 5 वर्ष नभनौँ होइन, अब कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको चुनाव गराउने भनेर भयो भने, जस्तो संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपतिको निर्वाचन गराउने भन्ने कुरा भयो भने त 5 वर्षभन्दा अगाडि पनि उनी चुनाव उठ्न जान सक्छ नि छोडिदिएर। ठिकै छ, कार्यकारी राष्ट्रपति म हुन्छु, प्रधानमन्त्री तपाईँ भइराख्नुहोस् भनेर। तपाईँले चिनमा प्रधानमन्त्री छ कि छैन? छ नि त, राष्ट्रपति पनि छन्। प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई शुभकामना दिन्छ, राष्ट्रपतिले राष्ट्रपतिलाई शुभकामना दिन्छ नि त। अब भारतमा प्रधानमन्त्री पनि छ, राष्ट्रपति पनि छ नि त होइन। अब यहाँ पनि हाम्रो राष्ट्रपति पनि छ, प्रधानमन्त्री। त्यसरी कार्यकारी राष्ट्रपतिको चुनाव भयो भने है, त्यतिखेर बालेनजीले छोडेर फेरि कार्यकारी राष्ट्रपतिमा उठ्न सक्छन्, मेयर छोडेर उठे जस्तो के। 5 वर्ष 5 वर्ष भन्नै परेन तपाईँले, त्यो 2 वर्षभित्र संविधान संशोधन गरेर गयो भने त्यो आवश्यकता पऱ्यो उनी कार्यकारी राष्ट्रपति उठ्न जान सक्छन् त्यो पोलिटिकल कन्डिसनमा। होइन भने त उनी 2/3 छ, पार्टी नफुटुन्जेल, राष्ट्रसभा पार्टी नफुटुन्जेल उनी प्रधानमन्त्री पदमा रहिरहन्छन्। किनभनेदेखि तपाईँले के भन्नु होला, एउटा कुरा छ है, तपाईँले भन्नु होला रविलाई मुद्दा क्लियर भयो, रविले खोज्लान् नि भनेर। रविको मुद्दा क्लियर सहकारीमा क्लियर भयो भने पनि उसले खोज्न पाउँदैनन् के, किन उसको राहदानीको केस क्लियरै भएको छैन। दुईवटा राहदानी परेको केस क्लियर नभएकोले उनले प्रधानमन्त्री खोज्ने बित्तिकै एउटा वैदेशिक शक्तिले उनको त्यो राजधानी केसलाई अगाडि बढाइदिएर एक महिना उनको संसदीय पद चयन गरिदिन्छ, प्रधानमन्त्री खुवाबै नदिनु भन्दैन। त्यसैले अहिले बालेन्द्रलाई प्रधानमन्त्री मानेरै गइरह्यो भने उनको इज्जत पनि रहिरहन्छ,
बढिरहेको छ इज्जत, इज्जत बढिरहन्छ।
बढिरहन्छ। नत्र फेरि त्यहाँ पाखजरी खोज्नु खोज्यो भने त्यो बालेनको शक्ति जुन छ नि उसको, अथवा जुन विदेश सम्बन्धको जुन शक्ति छ त्यसले त फु गरेर रविलाई उडाइदिन्छ, फु गरेर पनि उडाइदिन्छ। त्यसरी रविले यो कुरा चाहिँ विचार गर्नुपर्छ। मेरो अब सहकारीबाट म क्लिन चिट पाएँ, अब म प्रधानमन्त्री हुन्छ भनेर जुन दिन भन्छन् त्यसको भोलिपल्टै एक हप्ताभित्रमा राजधानी केसको मुद्दा फेरि सुरु हुन्छ, प्रधानमन्त्रीको ख्वाब त जान्छ जान्छ, सांसद पद पनि चयन हुन्छ।
त्यो त डाक्टर साहब अन्तिममा भन्नुहोस् त, जीवी राई पक्रिनुपर्ने जनताको आशा छ क्या सहकारी पीडितलाई न्याय दिनको लागि, यो सम्भावना देखिन्छ?
होइन, जीवी राई पक्रिनुपर्छ होइन, अथवा जीवी राई आफै पनि आउनुपर्छ जस्तो लाग्छ मलाई त। अब यहाँ जसरी तपाईँले हेर्नुभयो भने सुनकाण्डमा गोरे आफै आएको हो, प्रहरीको उपस्थित भएको, आफै उपस्थित भएको। त्यसै गरी अब जीवी राईले पनि एउटा विज्ञप्ति निकालेर जसरी के अरे शेरबहादुर नेपाली विज्ञप्तिमा मेरो यस्तो होइन भने भने नि त, म विचार गर्दैछु यो भने नि त, त्यस्तै गरेर उसले पनि के गर्नु पर्यो, म सुरक्षित ठाउँमा छु, मलाई के अरे लान्छना नलाउनु, मलाई कानुनी लडाइँ लड्न दिने हो भने म आउँछु, त्यसको ग्यारेन्टी हुनु पऱ्यो भनेर उसले एउटा विज्ञप्ति निकालिदियो भने र उनी आयो भने र उनलाई यहाँनिर कानुनी प्रक्रियामा लगिदियो भने, किन आफै सुबुद्धि गरेर आउनु सक्छ नि त। अब त्यो सुरक्षाको दृष्टिकोणले सुरक्षित हुन पायो, जेलभित्र पनि माथि जेलभित्र पनि कुट्छन् यहाँ त त्यो डनहरू लगाएर होइन, सुरक्षित हुन पायो भनेदेखि अथवा जेल बाहिरै बसेर पनि मुद्दा लड्न पायो भनेदेखि भाग्दिनँ म आउँछु भन्यो भने त्यस्तो अवस्थामा उनलाई, किन हाम्रो उद्देश्य, मेरो उद्देश्य के हो भने नि, उसलाई थुनेर उसलाई काटेर पैसा आउने होइन, उनलाई मात्रै होइन कि सहकारीको त्यो धोका दिने मान्छे जति पनि छन् पैसा खानेहरू, ती सबैलाई निगरानी, सरकारको निगरानीमा बाहिर राखेर मालपोत कार्यालय कता कता हुन्छ नि, किन उनीहरूको जग्गाहरू छ नि थुप्रो, उनीहरूको जग्गा घर, त्यो जग्गाहरू बेच्न लगाएर ती पैसाहरू एउटा फाउन्डमा जम्मा गरेर त्यसबाट सबैलाई पैसा तिर्दियो भने उनीहरूको ती सबैको सम्पत्तिबाट जसले भ्रष्टाचार गरेछ नि ती सबैको श्री सम्पत्तिलाई बेचेर पैसा तिर्न पुग्छ।
हो
त्यसैले पहिले थुन्ने अनि सुन्ने भन्दा पहिले सुनेर उनलाई त्यो बेच्ने र तिर्ने बाटो एक दिन एक महिनाको टाइम दियो भने एक महिनाभित्र ल बेचेर तिर्नुहोस्, न सरकारले किनिदिएर सरकारी रेटमा अनि सरकारले पैसा हालिदिनु। तर अहिले सरकारले पैसा दिने भन्ने गर्नु मिल्दैन क्या, त्यो चाहिँ विचार गर्नुपर्छ।
हस् डाक्टर साहब, धन्यवाद छ।
हस्, धन्यवाद।